त्यसलाई अहिले चाहिँ प्रतिस्थापित गरेर 76 सालमा के आएको छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 भनेर 76मा नयाँ ऐन आएको छ। र यसले के गर्यो भन्दाखेरि पुरानो जुन चाहिँ जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई यति 5वटा घटना त थिँदै थियो, त्यो बाहेक थप 3वटा नयाँ घटनाहरू भनेर चाहिँ जस्तो धर्म सन्तान पनि अहिले चाहिँ दर्ता गर्नुपर्ने विशेष घटनाको रूपमा, त्यस्तै गरेर चाहिँ स्टिल बर्थ, मृत बच्चा जन्मेको छ भने मृत जन्मियो भनेर पनि घटना दर्ता गर्नुपर्ने र कतिपय अवस्थामा चाहिँ बच्चा जन्मिएपछि चाहिँ केही घन्टामा वा केही दिनमा चाहिँ मृत्यु हुन्छ भने त्यस्तो चाहिँ नवजात शिशु मृत्यु पनि दर्ता गर्नुपर्ने भनेर 8वटा घटनाहरू चाहिँ दर्ता गर्नुपर्ने घटनाको रूपमा चाहिँ राखिएको छ। र यो अहिले यो जुन अहिले चाहिँ हाम्रो चाहिँ नयाँ चाहिँ अझै जन्म दर्ता गर्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र पनि अब चाहिँ धेरै जिल्लाहरूमा जन्म दर्ता गर्दा नै राष्ट्रिय परिचय पत्रको पनि त्यो हाम्रो आइडी दिने भन्ने व्यवस्थाहरू छ। र यो पञ्जीकरणको कुरा गर्दाखेरि चाहिँ पञ्जीकरणलाई युएनले कसरी परिभाषित गरेको छ भन्दाखेरि चाहिँ यो चाहिँ आफ्नो देशको कानुनी आवश्यकता अनुसार गर्ने भयो, तर यसलाई चाहिँ के भन्ने कुरा गरेको छ भन्दाखेरि चाहिँ व्यक्तिको जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरू, हुन त हामीलाई धेरै कुराहरू हाम्रो जीवनका महत्त्वपूर्ण घटनाहरू लाग्ला, तर राज्यको दृष्टिकोणबाट पनि जुन कुरा चाहिँ प्रमाणको रूपमा राख्नुपर्ने महत्त्वपूर्ण घटनाहरूको चाहिँ एउटा चाहिँ विश्वव्यापी, निरन्तर, स्थायी र अनिवार्य रूपमा गर्ने चाहिँ अभिलेख हो भनेर परिभाषा गरेको छ। र यसले चारवटा कुरालाई चाहिँ फोकस गर्छ। पञ्जीकरणको कुरा गर्दा यो विश्वव्यापी भन्ने छ र विश्वव्यापी भनेको चाहिँ यो घटनाहरू विश्वको जुनसुकै ठाउँमा भए पनि, त्यो देशको नागरिक भए पनि नभए पनि जुन ठाउँमा त्यो घटना भएको हुन्छ त्यहाँ दर्ता हुनुपर्छ भन्ने कुरालाई चाहिँ विश्वव्यापी भनेर। जस्तो नेपालमा कुनै पनि बच्चा जन्मिन्छ, चाहे नेपालीको बच्चा जन्मिन्छ, चाहे विदेशीको बच्चा जन्मिन्छ, चाहे चाहिँ पितृत्व मातृत्व ठेगाना नभएको बच्चा जन्मिन्छ, उहाँ चाहिँ यहाँ इलिगल माइग्रेन्ट छन् उसको बच्चा जन्मिन्छ, शरणार्थीको बच्चा जन्मिन्छ भने पनि जन्मेको जे हो त्यही भनेर रेकर्ड चाहिँ हुनुपर्छ भन्ने छ। र यो चाहिँ कुनै एउटा निश्चित कालमा सुरु भएर फेरि अन्त्य हुने भन्ने जस्तो होइन, यो चाहिँ कन्टिन्युस प्रोसेस हो, निरन्तर रूपमा हुनुपर्छ र यस्तो विवरणहरू चाहिँ गोपनीयता हुनुपर्छ। र यसमा चाहिँ आत्मसम्मान, यो चाहिँ हाम्रो अघि नामाकरणको पनि कुरा गर्नुभएको थियो र आत्मसम्मानको कुरा गर्दाखेरि हामी नेपालमा चाहिँ यो कुकुर कामी भन्ने पनि एउटा नागरिकता चाहिँ बाँड्यो भन्ने जस्तो कुराहरू छ, त्यो चाहिँ आत्मसम्मानयुक्त हुनु पर्यो। अघि हाम्रो चाहिँ भिडियोमा पनि के देखाएको थियो भन्दाखेरि चाहिँ कारागारमा भएको महिलाको चाहिँ बच्चा जन्म्यो भने पनि कारागार प्रमुख मार्फत जन्मदर्ता हुन्छ भन्ने छ। तर हाम्रो कतिपय हाम्रो प्र्याक्टिस कस्तो छ भन्दाखेरि कारागारमा जन्मेको चाहिँ बच्चाहरूको नाम चाहिँ अब जेल बहादुर भनेर राखिदिने पनि किसिमका चाहिँ चलनहरू छन्। अब कारागारबाट त 2 वर्षपछि छुट्ला, तर जिन्दगीभर नाम चाहिँ जेलबहादुर नाम चाहिँ जिन्दगीभर लिएर हिँड्नुपर्ने स्थितिहरू हुन्छ। त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा गरेको छ। र नेपालको जुन 2072 को संविधान छ, संविधानले के गरेको छ भन्दाखेरि चाहिँ जन्मदर्ताको अधिकारलाई चाहिँ मौलिक हकको रूपमा व्यवस्था गरेको छ। र यो संविधानको धारा 39 को 1 ले के भन्छ भन्दाखेरि प्रत्येक बालबालिकालाई पहिचानसहित नामाकरण र जन्मदर्ताको हक छ भन्ने कुरा चाहिँ यो हाम्रो संविधानले नै गरेको छ। र संविधानले तिनवटा कुरा यो धारा 39, एउटा पहिचानको हक छ, एउटा चाहिँ नामाकरण भनेर नाम राख्न पाउने पनि हक भनेको है भनेको जस्तो एउटा चाहिँ सम्मानयुक्त नामहरू राख्नु पर्यो र जति छिटो नाम राख्यो उसको चाहिँ इन्डिपेन्डेन्ट आइडेन्टिटी। अघि हजुरहरू हामीहरू सबै यहाँ बसिरहेको थियो, तर नाम भनेपछि हाम्रा प्रत्येकका चाहिँ छुट्टै पहिचान थाहा पाएको जस्तो बच्चाको नाम भएपछि फलानाका छोरा छोरी अथवा फलाना बाबु नानी भन्दा उसको आइडेन्टिटी स्थापित हुन्छ भनेर नामाकरणको पनि अधिकार दिएको छ भने जन्मदर्ताको हक चाहिँ हाम्रो संविधानले मौलिक हकको रूपमा। र यहाँ पनि के भनेको छ भन्दाखेरि सामान्यतः मौलिक हक लेख्दाखेरि संविधानमा चाहिँ नेपाली नागरिक वा व्यक्ति भनेर लेखेको हुन्छ, यहाँ चाहिँ प्रत्येक बालबालिका भनेर लेखेको हुनाले नेपालमा जन्मने सबै बालबालिकाले जन्मदर्ताको हक छ। नेपाली नागरिकबाट जन्मेको बालबालिकालाई पनि, नेपाली बाबु मात्रैबाट जन्मिन्छ भने त्यस्तो बच्चालाई पनि, नेपाली आमा मात्रै छ भने त्यस्तो बच्चाको लागि पनि, विदेशीबाट जन्मेको छ भने विदेशी नै खुलाएर दिनु पर्यो वा शरणार्थी वा यहाँ चाहिँ बस्न आएका कोही छ, टुरिस्ट छ अथवा इलिगल माइग्रेन्ट छ भने पनि त्यस्तो बच्चालाई पनि जन्मदर्ताको हक हुन्छ भन्ने कुरा चाहिँ छ। र हाम्रो चाहिँ यो सिआरसी बाल अधिकार महासन्धि जसलाई नेपालले अनुमोदन गरेको छ, त्यसमा पनि के छ भन्दाखेरि चाहिँ बालबालिकालाई जन्मनसाथ दर्ताको अधिकार हुनेछ भन्ने व्यवस्था छ। र सिआरसीले के भन्छ भन्दाखेरि जन्मनसाथ दर्ताको व्यवस्था भनेको चाहिँ हामीले भिडियोमा हेऱ्यौँ 35 दिनभित्र दर्ता गर्नुपर्छ भन्ने व्यवस्था छ। यसले के भन्छ भन्दाखेरि 35 दिनभित्र पनि होइन, घन्टामा चाहिँ दर्ता हुनुपर्छ। जति छिटो दर्ता भयो त्यति छिटो उसको चाहिँ पहिचान स्थापित हुन्छ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हुनुपर्छ भन्ने चाहिँ छ। तर हामी कहाँ चाहिँ अब जन्म दर्ता 35 दिनमा त होइन, जतिखेर चाहिन्छ स्कुल भर्ना गर्ने उमेरमा चाहिँ बढी जन्म दर्ताहरू भइरहेको चाहिँ देखिन्छ। र यस्तो जन्मदर्ताको कुरा गर्दा के पनि भनेको छ भन्दाखेरि यसमा चाहिँ बाबुआमा सम्भव भएसम्म थाहा पाउने भन्ने कुराहरू गरेको छ। कतिपय स्थितिमा जस्तो रेपबाट जन्मेको बच्चाको स्थितिमा बाबुको नाम उल्लेख गर्न आवश्यक छैन भन्ने कुराहरू पनि छ। अलिकति दुई चारवटा चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल अभ्यासको कुरा गर्दाखेरि जस्तो Australia, New Zealand, UK, US, India, दक्षिण अफ्रिका र बङ्गलादेशमा विभिन्न टाइममा चाहिँ त्यहाँ ऐनहरू चाहिँ आएको छ र त्यहाँ कस्तो प्र्याक्टिस छ अरू देशमा भन्ने कुराहरू गर्दाखेरि चाहिँ तपाईँको अस्ट्रेलियामा चाहिँ के छ भन्दाखेरि यो ग्रहण भनेको चाहिँ धर्म सन्तान है लाई ग्रहण भने हो। त्यहाँ चाहिँ जन्म, धर्म सन्तान, मृत्यु, विवाह र समलिङ्गी विवाह पनि दर्ता गर्ने चाहिँ व्यवस्था छ। र अहिले नेपालमा चाहिँ अहिले के भएको छ भन्दाखेरि सर्वोच्च अदालतको चाहिँ यो आदेशद्वारा, अन्तरिम आदेशद्वारा चाहिँ यो अस्थायी दर्ता समलिङ्गी विवाह चाहिँ अहिले नेपालमा अस्थायी दर्ता हुन थालेको छ र अहिलेसम्म 10वटा समलिङ्गी विवाह चाहिँ अस्थायी दर्ता चाहिँ भएको छ। र हाम्रो पहिला अनलाइन सिस्टममा चाहिँ के थियो भन्दाखेरि विवाहको लागि चाहिँ पुरुष र महिला भएपछि मात्रै दर्ता हुन्थ्यो। अहिले चाहिँ अनलाइन सिस्टममा अदालतको आदेशपछि अनलाइन सिस्टम खोलेर पुरुष पुरुष छ भने पनि र महिला महिला छ भने पनि दर्ता हुन्छ। तर अहिले पनि सिस्टममा चाहिँ के छ भन्दाखेरि दुईजना पुरुष विवाह दर्ता गर्न गयो भने दुईजना मध्ये एकजनाले आफूलाई पति र एकजनाले आफूलाई पत्नी भनेर मात्रै दर्ता हुन्छ। त्यस्तै दुईजना महिला विवाह दर्ता गर्नु गयो भने एउटाले पति र एउटा पत्नी चाहिँ लेख्न पर्छ, तर एउटै लिङ्गको छ भने पनि दर्ता हुने किसिमले चाहिँ अनलाइनमा चाहिँ व्यवस्था भएको छ। नेपालमा पनि त्यो भएको छ। र अहिले यहाँ जस्तो अस्ट्रेलियाको चाहिँ धर्म सन्तान भने जस्तो नेपालले पनि धर्म सन्तान पनि दर्ता हुने व्यवस्था चाहिँ गरेको छ। न्युजिल्यान्डमा पनि जन्म, मृत्यु, विवाह, समलिङ्गी विवाह चाहिँ दर्ता हुन्छन्। युकेमा चाहिँ यो जन्म मात्रै होइन कि परित्याग गरेको जुन चाहिँ हाम्रो बाटोमा भेटिएका अनाथ बालबालिकाहरूको पनि अर्फान अथवा के भन्छ हामीले फाउन्डलिङहरूको पनि दर्ता भइरहेको हुन्छ। र हामीको भनेको जस्तो जुन स्टिल बर्थ अहिले नेपालमा पनि मृत जन्म छ भने पनि दर्ता गर्ने भनेर चाहिँ यो 76 सालको कानुनमा आयो। मृत जन्म पनि हुन्छ र मृत्यु दर्ता पनि हुन्छ। युएसमा चाहिँ जन्म, त्यही फाउन्डलिङ भेटिएको बच्चाहरू, मृत्यु, धर्म सन्तान र विवाह दर्ता हुन्छ। भारतमा जन्म र मृत्यु दर्ता हुन्छ। दक्षिण अफ्रिकामा पनि जन्म, फाउन्डलिङ बच्चाहरू, टुहुरा बच्चाहरू र मृत्युको दर्ता हुन्छ र जन्म र मृत्युको दर्ता हुन्छ। भनेपछि चाहिँ विभिन्न देशहरूमा चाहिँ जुन चाहिँ भेटिएका अथवा चाहिँ अभिभावक नभएका बच्चाहरूको पनि जन्म चाहिँ दर्ता त्यो क्याटेगोरीमै दर्ता हुन्छ। त्यो चाहिँ नेपालमा अहिले छुट्टै क्याटेगोरीमा चाहिँ दर्ता भइरहेको छैन। त्यो भयो भने पछिको लागि चाहिँ उसलाई पनि जुन हाम्रो नागरिकतामा के व्यवस्था छ भन्दाखेरि र यो दर्ता चाहिँ कसले गर्छ भन्दाखेरि अस्ट्रेलियामा चाहिँ दर्ता गर्नको लागि चाहिँ एकाउन्टेबल चाहिँ चिकित्सक हुन्छ होइन, बर्थ एटेन्डेन्ट चाहिँ हुन्छ र मेन चाहिँ हस्पिटलले सूचना दिनुपर्छ भन्ने सिस्टम अस्ट्रेलियामा छ। र यदि चाहिँ त्यो हस्पिटलमा नजन्मियो भने चाहिँ जसको मानिसको जिम्मामा छ उसले दिनुपर्छ भन्ने छ। न्युजिल्यान्डमा पनि के छ भन्दाखेरि हस्पिटलले नै यो जन्म दर्ताको सूचना दिनुपर्छ भन्ने छ। र अहिले नेपालमा चाहिँ कतिपय जिल्लामा यो हाम्रो बर्थिङ सेन्टर र हस्पिटलहरूलाई एकाउन्टेबल बनाउने यो प्र्याक्टिस सुरु भइसकेको छ। जस्तो कैलाली कञ्चनपुरतिर के छ भन्दाखेरि त्यहाँ चाहिँ बर्थिङ सेन्टरमा बच्चा जन्म्यो भने सबै डिटेलहरू, नागरिकतादेखि बाबुआमाको सबै डिटेलहरू चाहिँ सबै उनीहरूले नै एन्ट्री गरिदिन्छन् र एउटा चाहिँ कोड नम्बर दिन्छन् र पछि गएर त्यो कोड नम्बर चाहिँ हाम्रो जो चाहिँ सम्बन्धित पञ्चाधिकारी गएपछि उहाँले प्रिन्ट गरेर सर्टिफिकेट दिनुहुन्छ। त्यसले गर्दाखेरि अहिले हस्पिटलबाटै एउटा सेमी दर्ता चाहिँ होइन, एन्ट्री गर्ने भनौँ न, डेटा एन्ट्री गर्ने प्रक्रिया चाहिँ हस्पिटल वा बर्थिङ सेन्टरबाट गर्ने चाहिँ सुरु भएको छ। र यहाँ चाहिँ बर्थ एटेन्डेन्ट वा चाहिँ हस्पिटलले गरिदिनु पर्ने भन्ने कुराहरू चाहिँ यो न्युजिल्यान्डमा पनि छ। भारतको कुरा गऱ्यौँ भने चाहिँ हाम्रो भारतको कानुन चाहिँ हाम्रो ठ्याक्कै पहिलाको जुन जन्म मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता ऐन चाहिँ भारतको ऐनकै कपी पेस्ट जस्तै किसिमले चाहिँ आएको थियो र हाम्रो पहिला ऐनमा जे व्यवस्था थियो त्यो नै यो भारतको ऐनमा पनि छ। हाम्रो पुरानो व्यवस्था चाहिँ के थियो भन्दाखेरि जन्म दर्ता भनेको चाहिँ परिवारको चाहिँ मुख्य परिवारको चाहिँ घरमुलीले गर्नुपर्ने भन्ने व्यवस्था थियो। त्यो नै व्यवस्था भारतमा छ। र अहिले चाहिँ नेपालको जुन नयाँ ऐन आयो, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन आयो, त्यसले के भन्यो भन्दाखेरि यो चाहिँ घरमुलीलाई होइन आमा वा बाउलाई चाहिँ एकाउन्टेबल बनाउनु पर्यो, घरमुलीलाई भन्दा पनि भनेर अहिले चाहिँ आमा जन्म दर्ता गर्ने पहिलो अधिकार चाहिँ आमा वा बाउ भनेर आएको छ। पहिला चाहिँ हाम्रो पनि घरमुली थियो र यो चाहिँ त्यही हाम्रो घरमुली र घरमुली छैन भने चाहिँ उमेर पुगेको पुरुष सदस्य भन्ने चाहिँ छ, जुन अहिले पनि कायमै छ। र यहाँ चाहिँ उहाँहरूको चाहिँ अलिकति थप के छ भन्दाखेरि चाहिँ अहिले हाम्रो भएको जस्तो व्यवस्था चाहिँ कारागारमा जन्म भएको भए कारागार प्रमुखले दर्ता गरिदिनु पर्यो। त्यस्तै गरेर चाहिँ छात्रावास, होटेल, धर्मशाला, बोर्डिङ हाउस, मधुशाला, सैनिक निवास, रेस्टुरेन्ट वा सार्वजनिक शरण भएको ठाउँमा भए त्यहाँको व्यक्तिले गरिदिनु पर्यो र कुनै पनि नवजात शिशु चाहिँ सार्वजनिक स्थलमा फालिएको अवस्थामा भेट्यो भने चाहिँ त्यो स्थानको चाहिँ प्रमुखले वा त्यो गाउँ पञ्चायतको प्रमुखले वा प्रहरीले चाहिँ दर्ता गरिदिनु पर्ने भन्ने व्यवस्था भारतमा रहेको छ। अमेरिकामा पनि यो के छ भन्दाखेरि अमेरिकामा पनि यो जन्मको चाहिँ यो बाबु वा आमा, बाबु आमाको उपस्थित भएमा चाहिँ त्यो लोकल त्यहाँको चाहिँ मान्छेले गरिदिनु पर्यो, लोकल अधिकारीले गरिदिनु पर्यो भन्ने छ। दक्षिण अफ्रिकामा पनि बाबु आमा कुनै एकजनाले भन्ने छ। र बङ्गलादेशमा चाहिँ बाबु आमा अभिभावक वा तोकिएको व्यक्ति भन्ने व्यवस्था छ। र जस्तो नेपालमा 35 दिनको व्यवस्था छ भने अरूतिर के छ भन्दाखेरि अस्ट्रेलियामा चाहिँ 7 दिनभित्र चाहिँ गर्नुपर्ने भन्ने छ र मृत शिशु जन्मेको लागि चाहिँ 48 घन्टाभित्र गर्नुपर्ने भन्ने व्यवस्था अस्ट्रेलियामा छ। न्युजिल्यान्डमा 5 दिनभित्र भन्ने छ। युकेमा चाहिँ हाम्रोभन्दा अलिक बढी रहेछ, हाम्रो 35 दिन छ, युकेमा 42 दिन छ। अमेरिकामा चाहिँ 5 दिनभित्र भन्ने छ, भारतमा 21 दिनभित्र भन्ने छ, दक्षिण अफ्रिकामा 30 दिनभित्र र बङ्गलादेशमा पनि 45 दिनभित्र भन्ने व्यवस्थाहरू चाहिँ रहेको छ। र दर्ताको लागि चाहिँ को योग्य हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ देशहरूमा चाहिँ एउटा त्यो देशको त्यही देशमा जन्मेका सबै बच्चाहरू र त्यो देशमा जन्मेको भन्नाले चाहिँ त्यो देशको चाहिँ प्लेन, त्यो देशमा रजिस्टर भएको अब प्लेन छ अथवा चाहिँ जहाज छ, त्यस्तो ठाउँमा जन्मियो भने पनि त्यो देशमा जन्मिएको मानिनेछ भन्ने छ भने अर्को त्यो देशको नागरिक बाहिर विदेशमा छ भने उहाँहरूको लागि पनि हकमा पनि हुन्छ भन्ने छ। र व्यवहारिक चाहिँ छाडिएका बच्चाहरू भेट्यो भने पनि उनीहरू पनि जन्मदर्ताको लागि चाहिँ योग्य हुन्छ भन्ने व्यवस्थाहरू चाहिँ रहेको छ। सबैको झन्डै झन्डै त्यस्तै हो। र बङ्गलादेशमा चाहिँ कुनै पनि सम्प्रदाय, जात, वर्ग, धर्म, लिङ्ग विभेद नगरिकन चाहिँ जन्मदर्ता गरिन्छ भन्ने व्यवस्थाहरू चाहिँ रहेको छ। र अघि हामीले चाहिँ भिडियोमा पनि हाम्रो नेपालको, किनभने नेपालको कानुन चाहिँ भिडियोमै आएको हुनाले मैले दोहोऱ्याइनँ। विलम्ब शुल्क भनेर 35 दिनभित्र गऱ्यो भने चाहिँ यो निःशुल्क हुन्छ, 35 दिनभन्दा पछाडि गऱ्यो भने चाहिँ यो स्थानीय पञ्चाधिकारीले 200 रुपियाँ, बढीमा 200 रुपियाँसम्म विलम्ब शुल्क लिन पाउने भन्ने व्यवस्था छ। बाहिरतिर पनि छ, जस्तो अस्ट्रेलियामा चाहिँ यो 5 पेनाल्टी युनिट भनेर चाहिँ यो अलिक चर्के जस्तो लाग्यो, 792 अस्ट्रेलियन डलरसम्म चाहिँ लिन पाउने भन्ने छ। यो हाम्रो चाहिँ न्युजिल्यान्डमा के छ भन्दाखेरि ढिलो आयो भने जरिवाना लाग्दैन, तर त्यो सर्टिफिकेटमा के लेख्छ भन्दाखेरि डिले रजिस्ट्रेसन भनेर लेखिदिन्छ। र एउटा कुरा चाहिँ अहिले धेरै ठाउँमा र नेपालमा पनि त्यो इन्ट्रोड्युस गर्ने हो कि भन्ने कि समयमा गऱ्यो भने रजिस्ट्रेसन दिने, किन भन्दाखेरि यो विलम्ब शुल्कको चाहिँ एउटा विरोध कहाँनिर भइरहेछ भन्दाखेरि जन्मदर्तालाई हाम्रो संविधानले मौलिक हक भन्ने, तर त्यो मौलिक हकमा चाहिँ 35 दिनबाट 36 दिन हुने बित्तिकै जरिवाना मौलिक हकमा ढिलो भयो भनेर विलम्ब शुल्क लिन मिल्छ कि मिल्दैन? यदि मौलिक हक हो भने होइन, विलम्ब शुल्क तिर्न नसकेको कारणले मौलिक हकबाट चाहिँ वञ्चित हुने कि नहुने भन्ने प्रश्न पनि छ, मौलिक हकलाई पनि पैसा तिर्न पर्ने भन्ने प्रश्न पनि छ। र त्यसको सट्टामा चाहिँ बरु विलम्ब आएको छ भने सर्टिफिकेटमै विलम्ब भनेर चाहिँ लेखिदिनुपर्छ। त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ मोटिभेसन हुन्छ र कतिपय चाहिँ एकदमै ढिलो आउने चाहिँ कम्प्लिकेटेड पनि हुन्छ होइन, कतिपय किन ढिलो आयो भन्ने शङ्कास्पद पनि हुन्छ। त्यस्तोमा चाहिँ यो अरू धेरै देशमा प्र्याक्टिस छ, यो लेट रजिस्ट्रेसन लेखेर चाहिँ गर्ने, विलम्ब दर्ता भनेर चाहिँ त्यो सर्टिफिकेटमै लेख्न सकिन्छ। त्यस्तै गरेर युकेमा पनि उसको छैन, अमेरिकामा पनि के छ भन्दाखेरि त्यही के अरे डिले रजिस्ट्रेसन भनेर लेख्ने चाहिँ चलनहरू छ। त्यो डिले रजिस्ट्रेसन लेख्यो भने चाहिँ त्यहाँ चाहिँ शङ्का गर्छ होइन, हामी कहाँ चाहिँ यहाँ समयमा बरु दर्ता भयो भने किन दर्ता भयो भनेर शङ्का गर्नुपर्ने जस्तो स्थिति छ, त्यहाँ चाहिँ डिले रजिस्ट्रेसन भयो भने छ। भारतमा छैन, हाम्रो चाहिँ ढिलो दर्ता त्यही डिले रजिस्ट्रेसन भन्ने छ, धेरै ठाउँमा छैन। तर नेपालमा जहाँनिर चाहिँ रजिस्ट्रेसनलाई चाहिँ हामीले चाहिँ बर्थ रजिस्ट्रेसनलाई मौलिक हक बनाएको छौँ, त्यहाँ चाहिँ 200 रुपियाँ तिर्न पर्ने 35 दिनभन्दा ढिलो भयो भने भन्ने कुरा चाहिँ त्यो पनि एउटा कुरा भयो। अर्को चाहिँ हाम्रो बालबालिका सम्बन्धी ऐन, पञ्जीकरण ऐन बाहेक बालबालिका सम्बन्धी ऐनले पनि के भनेको छ भन्दाखेरि प्रत्येक बालबालिकाको चाहिँ पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुने भन्ने व्यवस्था गरेको छ यसको दफा 4 मा। त्यस्तै गरेर चाहिँ बाबु वा आमाले चाहिँ भनेर वा भन्ने कुरा छ, बाबुले पनि गर्न सक्यो वा आमाले पनि भनेर। र पहिला चाहिँ हाम्रो परिवारको मुख्यबाट चाहिँ हाम्रो बाबु वा आमा भन्ने शब्द चाहिँ हाम्रो पञ्जीकरण ऐनमा पनि आएको छ, बालबालिका ऐनमा पनि आएको छ। र रेप र हाडनाता गर्ने छ भने चाहिँ आमाको मात्रै नाम लेख्नु पर्ने भन्ने व्यवस्था छ। र थर के लेख्ने भन्दाखेरि बाबु वा आमा मध्ये जसको थर बालबालिकाले चाहेको थर चाहिँ राख्न पाइन्छ भन्ने कुराहरू चाहिँ छ। र पितृत्व ठेगाना नलागेको हकमा पनि यो के अरे आमाको थर चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ बालबालिका सम्बन्धी ऐनमा छ। र अहिलेको हाम्रो अस्ति जुन चाहिँ हाम्रो यो जनगणना भयो हाम्रो 78को भनौँ वा 2021को जनगणना भयो, त्यसमा एउटा क्वेसन चाहिँ के थियो भन्दाखेरि 5 वर्ष मुनिको बालबालिकाको जन्मदर्ता कस्तो छ भन्ने चाहिँ 5 वर्षभन्दा माथिको चाहिँ हेरेन कस्तो छ भन्दाखेरि यो चाहिँ अब ठिकैको सेटिस्फ्याक्ट्री छ भन्नुपर्ने जस्तो स्थिति छ। किनभने नेपालमा चाहिँ 74% बालबालिकाको 5 वर्षभन्दा मुनि जनगणनामा जो चाहिँ संलग्न भएको बालबालिकाको चाहिँ जन्मदर्ता छ भन्यो भने त्यसलाई चाहिँ अब राम्रै भन्नु पर्यो। तर अहिले पनि यस्तो जन्मदर्ता चाहिँ 26% बालबालिका यति धेरै प्रयासहरू र मौलिक हकको बावजुद पनि अहिले पनि 26% बालबालिकाको चाहिँ जन्मदर्ता भएको देखिँदैन र यो एज माथि गयो भने यो झन् ठुल्ठुलो हुँदै जाने स्थितिहरू चाहिँ छ। र प्रदेशको हेऱ्यो भने चाहिँ यो चाहिँ एकदम सरप्राइजिङ छ। हामीले के लाग्छ भन्दाखेरि कर्णाली सुदूरपश्चिम भनेको चाहिँ बढी दुर्गम छ र त्यहाँ चाहिँ जन्मदर्ता छैन होला भन्ने लाग्छ। तर यहाँ हेऱ्यो भने के छ भन्दाखेरि चाहिँ जुन 74 चाहिँ हाम्रो नेसनल एभरेज भयो, तर कर्णालीको एभरेज हेर्नुभयो भने सबभन्दा धेरै जन्मदर्ता कहाँ छ भन्दाखेरि चाहिँ यो सेन्सस अनुसार है, हाम्रो 2021को सेन्सस अनुसार चाहिँ कर्णालीमा चाहिँ 87% जन्मदर्ता छ। त्यसै गरेर सुदूरपश्चिममा चाहिँ 83% जन्मदर्ता छ। र सबैभन्दा कम जन्मदर्ता भएको प्रदेश कुन हो भन्दाखेरि चाहिँ यो हामी बसिरहेको प्रदेश बागमती प्रदेश चाहिँ सबैभन्दा कम। र जुन चाहिँ नेसनल 74को जुन चाहिँ रेन्ज छ त्यसमा चाहिँ हाम्रो बागमती प्रदेशमा चाहिँ 67.01 र त्यसपछिको अर्को प्रदेश भनेको जसलाई पनि विकसित प्रदेशै भनिन्छ गण्डकी प्रदेश, जसको चाहिँ 67.31 भनेपछि यो अलिकति केसँग पनि रहेछ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दातृ निकायहरू, गैर सरकारी संस्थाहरू, अब युएनहरूको चाहिँ कतिको प्रेजेन्स छ भन्ने आधारमा पनि हुने हो कि के हो। यसले के देखायो भन्दाखेरि वात्तै 74को जुन चाहिँ नेसनल एभरेज छ दुईटा प्रदेशमा वात्तै बढी छ, गण्डकी र बागमतीमा स्वाट्टै कम चाहिँ रहेको चाहिँ देखिन्छ। र जेन्डरको हिसाबले 5 वर्ष मुनिको बालक र बालिकाको जन्मदर्तामा के फरक रहेछ भनेर, किनभने यो तालको सेन्ससको क्वेसनभित्र परेको हुनाले यो एनालाइसिस गर्न पनि सजिलो भयो। त्यसमा चाहिँ खासै फरक छैन, अलि स्लाइटली केटाको भन्दा केटीको जन्मदर्ता चाहिँ बालिकाको 5 वर्ष मुनिको बालिकाको जन्मदर्ता कम हुने रहेछ। छोरा मान्छेहरूको जन्मदर्ता चाहिँ 74.1% 5 वर्ष मुनिको छोराहरूको हुन्छ भने छोरीहरूको चाहिँ 73.96 भनेपछि तपाईँको फुल्ली 1% पनि छैन होइन, स्लाइटली तर छोरीहरूको चाहिँ छ। त्यही कुरा चाहिँ हाम्रो अब हामीले यो प्रदेश वाइज पनि हेर्न सक्छौँ, त्यो नै कुराहरू भयो। र जन्मदर्ताको कुरा गर्दाखेरि चाहिँ यो जन्मदर्ता नहुनुमा एउटा महत्त्वपूर्ण कारण चाहिँ कतिपय यो अवेरनेस नभएर पनि जन्मदर्ता कम भइरहेको छ। जुन चाहिँ हाम्रो 26% बच्चाहरू 5 वर्ष मुनिको हो, त्योभन्दा धेरै चाहिँ अझै फराकिलो हुँदै जान्छ। जन्मदर्ता नभएको भनेर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय तथ्याङ्क, यो पछिल्लो राष्ट्रिय तथ्याङ्कबाट पनि आयो। तर नहुनुमा चाहिँ खालि एउटा चाहिँ अवेरनेसको कमी मात्रै होइन, विभिन्न किसिमका चाहिँ कार्यविधिगत र कानुनी समस्याले गर्दाखेरि पनि हामीले चाहिँ 100% जन्मदर्ता गर्न सकेको छैनौँ। र जुन चाहिँ हामीले संविधानमा प्रत्येक बालबालिका, नेपालको प्रत्येक बालबालिकाको मौलिक हक भनेर ल्याएको कुरालाई पनि सुनिश्चित गर्न सकेको छैनौँ। र यो जन्मदर्ताको प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ के भइरहेको छ भन्दाखेरि ऐनमा पनि नभएको, नियममा पनि नभएको हाम्रो चाहिँ कार्यविधिले नयाँ कुरा ल्याइरहेको छ होइन। के भइरहेको छ भन्दाखेरि यो चाहिँ हाम्रो सर्वज्यूको पनि ध्यान आकर्षण गर्नुपर्ने थियो। हाम्रो ऐनले पनि के भन्यो भन्दाखेरि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनले पनि जन्मदर्ता कसले गर्न पाउने भन्दाखेरि आमा वा बाबु भनेको छ। नियममा पनि आमा वा बाबु भनेको छ। आमा वा बाबु भनेपछि आमाले गरे पनि भयो, बाउले गरे पनि भयो। तर हाम्रो चाहिँ जुन जन्मदर्ता गर्दाखेरि संलग्न गर्नुपर्ने कागजातहरूमा चाहिँ आएर के भन्यो भन्दाखेरि चाहिँ बाबु चाहिँ आमा छैन, आमा पत्ता छैन भने केही फरक परेन, बाबु गयो भने जन्मदर्ता हुने भयो। तर आमा मात्रै गएको हकमा चाहिँ के भन्यो भन्दाखेरि बाबु बेपत्ता भएको वा ठेगान नभएको वा थाहा नभएको चाहिँ प्रहरी प्रतिवेदन चाहिँ लानुपर्ने भन्ने चाहिँ यो ऐनमा पनि नभएको, नियममा पनि नभएको प्रक्रियामा गएर चाहिँ थपेको छ। किनभने ऐन पास गर्ने बेला धेरै छलफल भएर आमा वा बाबु राख्नुपर्छ भनेर यो ऐन पास भएको। तर प्रक्रियामा यो प्रहरी प्रतिवेदन थपेपछि के भएको छ भन्दाखेरि प्रहरीले यस्तो बेपत्ता भएको, बाउ थाहा नभएको प्रतिवेदनै दिन्न, बरु नागरिकतामा चाहिँ अस्तिको जेठ 17 गते जुन हाम्रो सम्मान्य राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भयो नागरिकता पहिलो संशोधन ऐन, त्यसले चाहिँ बाउ पहिचान नभएको हकमा आमाले चाहिँ स्वघोषणा गरेर दिन पाउने भन्ने व्यवस्था छ होइन। स्वघोषणा भने बरु बाउ थाहा थिएन, बेपत्ता भयो भने स्वघोषणा आमाले गर्न सक्थ्यो। त्योभन्दा पनि नागरिकता भन्दा पनि जटिल व्यवस्था के आयो भन्दाखेरि प्रहरी प्रतिवेदन भन्दाखेरि चाहिँ प्रहरीले प्रतिवेदन नदिने, त्यसले गर्दाखेरि नहुने स्थितिहरू चाहिँ छ। र अर्को एउटा चाहिँ कहाँनिर यहाँनिर समस्या आयो भन्दाखेरि विदेशीको हकमा भनेर चाहिँ विदेशी भएमा बाबु आमाको चाहिँ राहदानी प्रतिलिपि भन्ने कुरा आयो, तर नेपालमा चाहिँ विदेशी होइन, सानो सङ्ख्यामा भए पनि को पनि छ भन्दाखेरि शरणार्थीहरू छ, भुटानी शरणार्थीहरू छ र नेपालले नै तिब्बती शरणार्थी भनेर परिचय पत्र दिएको व्यक्तिहरू छ। तर शरणार्थीहरू जो यहाँ बसिरहेका छन्, तिब्बती शरणार्थी वा भुटानी शरणार्थीहरू, उहाँको बच्चाको जन्म दर्ता भइरहेको छैन। किन भन्दाखेरि चाहिँ विदेशी भने शरणार्थी भन्ने नै उल्लेख भएन। सो विदेशीले राहदानी पेस गर्ने भयो, शरणार्थीहरूसँग राहदानी पनि छैन। नेपालले के अरे त्यो उ दिए पनि हामीले चाहिँ परिचय पत्र दिए पनि पासपोर्ट दिएको छैनौँ। त्यसले गर्दाखेरि उहाँहरूको पनि बच्चाको चाहिँ जन्म दर्ता हुन सकिरहेको छैन। र विशेष गरी समस्याहरू होइन, समस्याहरूको कुरा गर्दाखेरि चाहिँ हामीले केही हस्पिटलहरूमा सुरु गऱ्यौँ, तर हस्पिटल बेस गरेर हामीले गर्न सकेको छैनौँ। र यो चाहिँ मेन कुरा के हो भन्दाखेरि यो जन्मदर्ता भनेको चाहिँ सूचकको दायित्व हो कि बच्चाको अधिकार हो भन्ने कुरा नै। सूचकले यदि जन्मदर्ता नगरिदिने हो भने हामीले मौलिक हक भन्छौँ, तर यो कहाँ डिपेन्डेन्ट छ भन्दाखेरि सूचकसँग छ र सूचकलाई चाहिँ कुनै पनि एकाउन्टेबिलिटी दिएको छैन होइन। गर्न मन लाग्यो गर्दै पनि भयो, गर्न नमन लाग्यो भने नगरिदिकन बस्यो भने उसले कुनै पनि एकाउन्टेबिलिटी नगरेपछि त त्यो चाहिँ के हुने भयो भन्दाखेरि उसले आफ्नो दायित्व ननिभाउँदाखेरि बच्चाको जन्मदर्ताबाट वञ्चित हुने भयो, तर सूचकलाई चाहिँ जिम्मेवार बनाउन सकेको छैन। र कतिपय स्थितिमा अब बच्चामा जन्मदर्ता भएन, वयस्क भएपछि झनै गाह्रोको स्थितिहरू भयो। र अहिले चाहिँ के आएको छ भन्दाखेरि यही ऐनमा, यो जुन चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमा चाहिँ के व्यवस्था पनि आएको छ भन्दाखेरि अब यो ऐन, यो राष्ट्रिय परिचय पत्र जहाँ जहाँ लागू हुन्छ र लागू भइसकेपछि चाहिँ राष्ट्रिय परिचय पत्र राखेर मात्रै जन्मदर्ता गर्न पाइने भन्ने व्यवस्था चाहिँ यो ऐनमा छ। र यसले झन् के गर्ने भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ अब राष्ट्रिय परिचय पत्र भनेको त हजुरहरूलाई थाहा छ, नागरिकता नभइकन राष्ट्रिय परिचय पत्र पाइएन, राष्ट्रिय परिचय पत्र नभइकन जन्मदर्ता गर्न नपाइने भन्यो भने झन् त्यसले चाहिँ के गर्ने भयो भन्दाखेरि झनै ब्यारियर होइन। र त्यो खोलेर पनि दिन सकिन्छ नागरिकता नभएको मान्छेलाई, नागरिकता नभएको तर नेपालमा जन्मेको भनेर, किनभने यो त संविधानसँग बाजिने जस्तो प्रत्येक बालबालिकाको जन्मदर्ता भन्ने भयो। र सूचकको चाहिँ नागरिकता नहुँदाखेरि, सूचकको राष्ट्रिय परिचय पत्र नहुँदाखेरि चाहिँ बच्चा चाहिँ त्यसबाट के हुने भयो भन्दाखेरि बच्चाको जन्मदर्ता चाहिँ जाने भयो। र अहिले पनि मैले निवेदन गरेँ, मौलिक हकको कार्यान्वयनको लागि चाहिँ विलम्ब शुल्क कतिको जायज हो, मौलिक हकमा चाहिँ 35 दिनबाट 36 दिन भयो भनेर चाहिँ जरिवाना तिराउन चाहिँ सिद्धान्त त मिल्छ कि मिल्दैन भन्ने व्यवस्थाहरू चाहिँ भयो। र यो अर्को चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ घटना दर्ता गर्नुपर्ने भन्ने छ, तर हामीले के बेहोरिरहेछौँ भन्दाखेरि जन्म दर्ता गर्न जाँदा वा विवाह दर्ता गर्न जाँदाखेरि पनि के छ भन्दाखेरि चाहिँ इन्कारी गर्छ, गर्दिनँ भनेर पठाउँछ, तर उजुरी कहाँ गर्ने हो, त्यो उजुरी गर्ने निकाय नै छैन। त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब विभागमै उजुरी लाग्ने हो कि कहाँ उजुरी लाग्ने हो, एउटा उजुरी लाग्ने निकाय त हुनुपर्ने। सबै मुद्दा लगेर चाहिँ रिटमा चाहिँ मुद्दाहरू हामी कहाँ आइरहेको हुन्छन्, हामीले रिटबाट लिएर गइरहेको पनि हुन्छ अदालतमा, उच्च अदालतमा, सर्वोच्च अदालतमा, तर यो सबै रिटको माध्यमद्वारा जान सक्ने स्थिति छैन। त्यसले गर्दाखेरि एउटा चाहिँ कम्प्लेन सुन्ने मेकानिजम पनि केही न केही अब प्रादेशिक तह लेभलमा भए पनि यो कम्प्लेन सुन्ने मेकानिजम पनि हुनु पर्यो। र कस्तो स्थिति छ भन्दाखेरि इन्कारी पनि कस्तो भन्दाखेरि अर्को जिल्लामा भइरहेछ त्यही कुरामा इन्कारी छ कि उहाँहरूको चाहिँ एउटा मानसिकता, एउटा वृत्तिसत्तात्मक सोचको कारणले गर्दाखेरि होइन। जस्तो अब आमबाउ छ तर आमाले अर्को बिहा गर्यो भने अब जन्मदर्ता गर्दिनँ भनेर चाहिँ भनिदिने, त्यो केही आमाले अर्को बिहा गर्दैमा जन्मदर्ताबाट वञ्चित गर्न त परेन नि त, जो बाउबाट जन्मियो उसैबाट गरे भइहाल्यो। त्यस्ता त्यस्ता कुराहरू चाहिँ समस्याहरूको रूपमा चाहिँ रहेको छन्। र हाम्रो चाहिँ यो घटनाको गोपनीयता चाहिँ यो घटना दर्ता कागजको गोपनीयता हुन्छ भन्ने कुरा चाहिँ इन्स्योर गर्न सकेका छैन। र अहिले चाहिँ परिचय पत्रको कुरा गर्दाखेरि गोपनीयता एकदमै महत्त्वपूर्ण हुने रहेछ होइन। अहिले पनि हाम्रो चाहिँ अब हाम्रो एमबिए सर यहीँ बसिराख्नु भएको छ होइन। एउटा के हुनसक्छ भन्दाखेरि सरको चाहिँ डिटेल थाहा भयो भने एउटा त्यही डिटेल लिएको पासपोर्ट लिएको मान्छे चाहिँ उहाँ जेनेभाको सडकमा हिँडिरहेको हुनसक्छ, त्यहीँ केही कसुर गरेर उहाँ रेड कर्नर नोटिस जारी भइसकेको हुनसक्छ सर यहाँको यही। त्यसले गर्दाखेरि यो डकुमेन्टको चाहिँ प्रोटेक्सन एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ देखिएको छ। त्यो प्रोटेक्सनका कुराहरू चाहिँ यहाँ छैनन्। त्यसले गर्दा अहिले हाम्रो राष्ट्रिय परिचय पत्र चाहिँ त्यो प्रोटेक्सनमा पनि अहिले के भइरहेछ भन्दाखेरि हाम्रो चाहिँ यो के अरे बायोमेट्रिक्स होइन, बायोमेट्रिक्सहरू प्लस त्यसमा चाहिँ अब त्यो कोड पनि छ, 4 नम्बरको कोडहरू छ। त्यसले गर्दाखेरि चाहिँ यो पहिचानको दस्तावेजहरू नक्कली नबनाओस् भन्नलाई पनि हो।
त्यस्तो भइहाल्यो त छैन नि अहिले।
नेपालको त छैन, तर बाहिरतिर चाहिँ नक्कली मान्छेहरू क्रिएट गर्ने त्यसरी निक्लिनेहरू छ। सो यो बायोमेट्रिक भइसकेपछि चाहिँ सायद क्रिएट हुँदैन होला। अब सरकै बारेमा चाहिँ भएको छ कि छैन भन्नुभएको त होइन।
अर्को चाहिँ यो अब
बा अमेरिकातिर एमबी रही जन्मिरहेछ कि?
हजुर
बा अमेरिकातिर एमबी रही अर्को जन्मिरहेछ।
हुनसक्छ, त्यही सबै देखाएर जन्माइदिन सक्छ, एउटै मान्छे 3-4वटा हुनसक्छ। अहिले त यो अस्ति भर्खरै पनि न्युज आएको थियो नि, एक महिना जति भयो होला, बाटोमा भेटेको नागरिकताबाट खोलेर के के गर्यो भन्ने पनि आएको थियो होइन। सुनकाण्डमा नक्कली नागरिकता चाहिँ युज भयो, फोटोकपी युज भयो भन्ने कुराहरू पनि आउँछन्। त्यसले गर्दाखेरि डकुमेन्टको प्रोटेक्सन चाहिँ अहिले एकदमै इम्पोर्टेन्ट भएर चाहिँ गएको स्थितिहरू चाहिँ छ होइन। डकुमेन्टलाई त एकदम यो डकुमेन्टको प्रोटेक्सन भएन। अर्को चाहिँ सबभन्दा गाह्रो चाहिँ कतिपय कुराहरू चाहिँ प्र्याक्टिकल्ली गाह्रो छ कि, जस्तो अब भनौँ न गौशालाको चोकमा बच्चा भेट्छ होइन, लगेर अब माइती सबभन्दा नजिक चाहिँ माइती नेपाल छ, अब केही पत्ता नलागेसम्म राखिराख्नुहोस् भनेर माइती नेपालमा लगेर राखिदिन्छ। अनि त्यो जन्मदर्ताको चाहिँ फारम भर्दा चाहिँ अनिवार्य रूपमा के लेख्नुपर्छ भन्दाखेरि जन्मेको स्थान भनेर लेख्नुपर्छ। फेरि अनलाइन सिस्टम भएको हुनाले अनलाइन सिस्टमको एउटा डिफेक्ट के छ भन्दाखेरि एउटा नलेखिकन अर्को स्टेपमा जाँदै जाँदैन होइन। अब भेटेर ल्याएको बच्चालाई चाहिँ जन्मस्थान कहाँ लेखिदिने? अब गौशाला चोकमै चाहिँ जन्मिया हो भनिदिने हो कि होइन, त्यहाँ भेटेको हुनाले, अथवा त्यहाँ छेउछाउको हस्पिटलमा भन्ने कि कहाँ भन्ने भन्ने चाहिँ त्यो प्रब्लमहरू पनि छ। त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ खोल्नुपर्ने स्थितिहरू पनि रहेको चाहिँ छ। हाम्रो के अरे विदेशमा चाहिँ महिला हाम्रो माइग्रेन्ट वुमेन वर्करले जन्माएर लिएर आएको बच्चाहरू जन्मदर्ता हुन सकिरहेको छैन, शरणार्थीको हुन सकिरहेको छैन होइन, आमाको नामबाट मात्रै बच्चाहरू चाहिँ जन्मदर्ता हुन सकेको छैन। अर्को चाहिँ यो जन्मदर्तामा के छ भन्दाखेरि हाम्रो फर्ममा चाहिँ महिला पुरुष र अन्य भन्ने पनि छ होइन। जन्मदै अन्य लेख्नुपर्ने भन्ने चाहिँ अब अन्य भनेको चाहिँ हाम्रो बुझाइमा अन्य भनेको समलिङ्गी, अब द्विलिङ्गीहरू पनि बुझिन्छ होइन। इन्टरसेक्स अब पछि गएर चाहिँ चेन्ज गर्नेहरू परलिङ्गी अथवा ट्रान्सजेन्डरहरू भन्छन्। इन्टरसेक्स चाहिँ जन्मदा चिनिन्छ होला, अरू चाहिँ अब अन्य भन्ने हो कि इन्टरसेक्स मात्रै भनेर दिने हो भन्ने कुराहरू पनि छ। र अर्को चाहिँ यो यसको अहिले सबभन्दा ठुलो एउटा चाहिँ च्यालेन्ज के आएको छ भन्दाखेरि यो पञ्जीकरण ऐन आइसकेपछि चाहिँ एकचोटि लिएको प्रमाणपत्र एक वर्षभित्रमै संशोधन गरेन भने अब संशोधन गर्न पाइँदैन। र यो यसको 76 पछिको लागि मात्रै होइन कि जुन चाहिँ हाम्रो यो 33 को ऐन अनुसार लिएको परिचय पत्रको हकमा पनि त्यही व्यवस्था लागु हुन्छ। त्यसले गर्दाखेरि गाह्रो के भइरहेको छ भन्दाखेरि चाहिँ अब कतिपय चाहिँ त्यो 3 वर्ष हुँदाखेरि छोरा जन्मेको जन्मदर्ता बनेको छ, अब त्यो पनि चेन्ज गर्न मिलेन, हेर्दाखेरि नै नमिल्ने जन्मदर्ताहरू होइन, त्यस्तो किसिमको पनि चेन्ज गर्न मिलेन, किनभने यो एक वर्षलाई चाहिँ एक वर्ष होइन एक पटकसम्म भनेर हुन त अब मान्छेले लिँदाखेरि नै कसरी सचेत बनाउने भन्ने कुरो पनि छ, तर अहिलेको स्थितिमा चाहिँ यो एक पटक गर्नुपर्ने छ। र अर्को चाहिँ गाह्रो कहाँनिर छ भन्दाखेरि चाहिँ यो सम्बन्ध विच्छेदको दर्ता चाहिँ अदालतको फैसलाबाट मात्रै सम्बन्ध विच्छेद दर्ता हुन्छ भन्छन्। र नेपालमा चाहिँ के छ भन्दाखेरि कतिपय मुद्दामा स्वत सम्बन्ध विच्छेद हुन्छ, महिलाले अर्को बिहा गर्यो भने स्वत सम्बन्ध विच्छेद हुन्छ, त्यस्तो मुद्दामा अदालतले फैसलै गर्दैन, अदालतमा मुद्दा पनि लाग्दैन। अनि के भइरहेको छ भन्दाखेरि मुद्दै नलागेर अदालतमा फैसला हुँदैन, यता दर्ता हुँदैन, अर्कोसँग बिहा गरेर गइसक्यो, दुइटालाई गाह्रो हुन्छ कि जाने श्रीमतीलाई पनि गाह्रो परेको स्थिति हुन्छ, पहिलो लोग्नेलाई पनि गाह्रो परेको स्थिति हुन्छ कि कहिलेकाहीँ चाहिँ अब दर्तै नभइसकेपछि ऊ फर्केर आएर चाहिँ अर्कोसँग गयो, 3-4 वर्षपछि फेरि त्यही पहिल्यै लोग्नेसँग अंश मागेर मुद्दा पनि हाल्छन्, किनभने कहीँ पनि रेकर्ड छैन। त्यसले गर्दाखेरि त्यसलाई कसरी खुलाउने भन्ने कुरालाई पनि हेर्न पर्ने स्थितिहरू छ। र अहिले पनि मैले भने पञ्जीकरणको चाहिँ यो संलग्न गर्न कागजमा चाहिँ बाबु बेपत्ता वा ठेगाना नभएमा चाहिँ प्रहरी प्रतिवेदन भन्ने कुराले यो उ गरिरहेछ। फारमहरू पनि विभेदकारीहरू छ। अब चाहिँ अघि भने जस्तो अब के चेन्ज गर्नु पर्यो भन्दाखेरि जस्तो विवाह दर्ता दियौँ हामीले समलिङ्गीलाई, तर के लेखियो भन्दाखेरि पति पत्नी भनेर चाहिँ दुईजना केटाहरूले एउटा पति बनिदिनु पर्ने, एउटा पत्नी भनेर चाहिँ बनिदिनु पर्ने भयो। त्यस्तो पति पत्नी भन्दा अब दम्पति लेख्नु पर्यो कि त्यसले गर्दाखेरि हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको लागि न्युट्रल शब्दहरू, अब भोलि उनीहरूको बच्चा आयो भने बाबु र आमा को भन्ने होला होइन, अभिभावक लेखिदिनु पर्यो, सन्तान लेखिदिनु पर्यो। त्यसले गर्दाखेरि त्यो शब्दहरूलाई पनि अब चाहिँ न्युट्रल कसरी लिएर जाने भन्ने कुराहरू चाहिँ छ। र यो चाहिँ धेरैवटा परिपत्रहरू पनि जारी भएको छ, एकल आमाको नाममा होइन, मामाको थर, आमाको थर, को कसको थर भनेर, संरक्षकको थर भनेर, त्योभन्दा पनि आमाको नामबाट हुनु पर्यो भन्ने हो। र यो चाहिँ हाम्रो अदालतबाट यो जन्मदर्तामा धेरै फैसलाहरू चाहिँ हामीले गरिरहेको छौँ, तर धेरैभन्दा पनि अब केही फैसलाहरू भएको छन्, सबैको गरेका छैनौँ। त्यसले गर्दाखेरि कम्प्लेन मेकानिजम चाहिँ, ग्रिभेन्स सुन्ने मेकानिजम, गुनासो सुन्ने मेकानिजम चाहिँ यदि स्थानीय पञ्चायत वडा सचिवहरूले चाहिँ जिल्ला तहमा नभए पनि एटलिस्ट प्रादेशिक तहमा आवश्यक रहेको देखिन्छ होइन। यही कुराहरू हो। अब यो विलम्ब शुल्क लिनु भएन, हाम्रो युनिभर्सल रजिस्ट्रेसनको आधारमा सबै नेपालमा भएको चाहिँ अब त्यो जुन हाम्रो 74% बालबालिका छ 5 वर्षभन्दा मुनिको, अर्को जनगणनामा हामीले 100% कसरी पुर्याउने र एसडिजी गोलले पनि के भनेको छ भन्दाखेरि यो जन्मदर्ता चाहिँ 100% पुर्याउनु पर्यो भन्ने छ। त्यसले गर्दाखेरि यो सम्बन्धी चाहिँ आवश्यक कानुन संशोधन गर्न आवश्यक छ। यसमा चाहिँ अब हाम्रो राज्य व्यवस्था समितिको सभापति आइपुग्नु भएको छैन, उहाँहरूले कसरी गर्नुहुन्छ र हजुरहरूले पनि उहाँलाई चाहिँ यसमा के हुँदैछ भनेर चाहिँ प्रश्नहरू चाहिँ हजुरले उहाँ आइसक्नु भएपछि राखेर हामी चाहिँ कार्यक्रम समापन गर्छौँ।
म को हुँ? कुनै व्यक्ति।
एकजना व्यक्ति जसको श्रीमती चाहिँ अमेरिकी नागरिक हुनुभयो, जस्तो नेपाली नै बिहा गरेको, उहाँ चाहिँ अलि अगाडि अमेरिका जानुभएको थियो। उहाँले बच्चा अमेरिकामै पाउनुभयो।
हजुर
अनि त्यसको 3 वर्षपछि उहाँ पनि अमेरिका जानुभयो। अनि त्यसपछि त्यो बच्चाको चाहिँ नेपालमा उहाँले जन्म दर्ता गर्न खोज्नुभयो, तर वडा कार्यालयले चाहिँ मानेन, तपाईँहरू अब अमेरिका गइसक्नुभयो अनि श्रीमतीले पनि अब अमेरिकी नागरिकता पाइसक्नु भएको रहेछ, उताबाट चाहिँ केही कागज लिएर आउनुहोस् अनि मात्रै चाहिँ दर्ता गर्छु भनेर चाहिँ उहाँहरूलाई फिर्ता पठाइदिएछ।
हजुर हजुर हजुर।
यस्तो खालको घटना आएको थियो। जस्तो बच्चा अमेरिकामै जन्म्यो, उसको जन्मदर्ता अमेरिकामा पनि भएको छ, बाबुको नागरिकता चाहिँ नेपाली छ, अब उसको नेपालमा त्यो बच्चाको नेपालमा चाहिँ जन्मदर्ता हुन्छ कि हुँदैन, यस्तो अवस्थामा चाहिँ के हुनसक्छ?
बाउको नागरिकता नेपाली चाहिँ कायम छ। नागरिकता त दिन्छौँ भने जन्मदर्ता नहुने कुरा भएन। र अहिले देखा जस्तो जन्मदर्ताको सूचक चाहिँ बाउ वा आमा हुने भयो, बाउको हकमा त आमाको छ भन्ने कुरो पनि देखाइराख्नु परेन। त्यसले गर्दाखेरि जन्मदर्ता चाहिँ हुन्छ होइन। तर आमाको पनि नाम लेखाएर जन्मदर्ता गर्ने हो भने चाहिँ आमाको पनि अब विदेशी हो भनेर लेख्नु पर्यो र उसको पनि त्यो प्रमाणपत्र चाहिँ देखाउनु पर्यो। अमेरिकन नागरिक हो भने अमेरिकन नागरिक हो भन्ने प्रमाणपत्र।
यो हामी कहाँ चाहिँ के हुँदो रहेछ भने यो वडाध्यक्षहरू, वडा कार्यालयका कर्मचारीहरूले चाहिँ यस्तो खालको विषयवस्तुहरूमा चाहिँ अलिकति उनीहरूमा चेतना रहेनछ कि जस्तो लाग्यो। उहाँहरू चाहिँ त्यहाँ दर्ता गर्न जानुभएको थियो, तर उनीहरूले चाहिँ तपाईँहरूले चाहिँ अमेरिकामा जन्म दर्ता नगराएको कागज चाहिँ लिएर आउनुहोस् अनि त्यसपछि दर्ता हुन्छ भन्ने खालको चाहिँ।
मैले हजुर त्यस्तो त हुँदै हुँदैन, अमेरिकामा नगराएको लिएर आउनु परेन। तर यहाँ चाहिँ के एउटा चाहिँ देखाउनु पर्छ भन्दाखेरि चाहिँ birth certificate, birth registration certificate र बर्थ सर्टिफिकेट फरक छ। हस्पिटलले बर्थ सर्टिफिकेट दिन्छ होइन, हाम्रो ओडाले स्थानीय पञ्चायत अधिकारीले बर्थ रजिस्ट्रेसन सर्टिफिकेट दिन्छ। त्यो दर्ता गर्न जाँदाखेरि चाहिँ बर्थ सर्टिफिकेट वा चाहिँ इन्स्टिट्युसनमा बर्थ भएको छैन भने, स्वास्थ्य संस्था वा बर्थिङ सेन्टरमा बर्थ भएको छैन भने चाहिँ खोप लागेको पत्र लिएर जानुपर्ने हुन्छ। अमेरिकामा जन्मेको छ भने अमेरिकामा जन्मेको भनेर चाहिँ त्यो त्यहाँकै हस्पिटलको बर्थ सर्टिफिकेट अनि बाउको नागरिकता राख्यो भने एकदम हुन्छ। यो अब 35 दिन नआएको छ भने विलम्ब शुल्क त्यहाँ पनि तिर्न पर्यो, यो हुने कुरा हो। र अहिले मैले भनेकै कुरा हो कि जस्तो हाम्रो पञ्चायत अधिकारीले के गरिरहेछ भन्दाखेरि कतिपय कानुनको जानकारीमा, कतिपय उहाँहरूको आफ्नै पूर्वाग्रहमा उहाँहरूले गरिदिनु हुन्न होइन। त्यो नगरिदिएपछि कहाँ जानु पर्यो भन्दाखेरि त्यसलाई लिएर हरेक त्यस्तो कुराले लिएर त रिट गरेर त त्यो सम्भव पनि छैन। त्यसै पनि मुद्दाको थुप्रो अदालतमा त्यसै नै मुद्दा जाम छ होइन। त्यस्तो कुराको सुनवाई, गुनासो सुनवाई हुने चाहिँ जिल्ला तहमा वा प्रदेश तहमा त्यो किसिमको भयो भने उहाँले तत्काल निर्देशन दिएर यो त यो एकदमै मुद्दाको वर्षौँ लगाएर हेर्न पर्ने नै हो, यो सामान्य कुरा हो नि त। यो हुन्छ नेपालको कानुन अनुसार, तर उहाँले गरिदिनु हुन्न बुझाइको कमीले गर्दाखेरि।
के गर्ने चाहिँ के त अब?
हजुर गर्ने चाहिँ के भन्दाखेरि अहिले चाहिँ अब अरू उपाय छैन।
गर्ने चाहिँ के त त्यस्तो अवस्था?
अहिले चाहिँ अब हामीले कि त विभागलाई भनेर चाहिँ उहाँहरूबाट फोर्स लाउनु पर्यो कि मुद्दै हाल्न पर्यो। त्यसले गर्दाखेरि यो त साह्रै गाह्रो भयो। त्यसले गर्दाखेरि एउटा हाम्रो माग के हो भन्दाखेरि चाहिँ यस्तो पञ्जीकरण विवाह जन्म दर्ताको चाहिँ इन्कारी गरेको छ भने एउटा छिटो छरितो सुनवाईको मेकानिजम हुनु पर्यो कि अदालत सुनवाईको मेकानिजम हुनु सक्दैन। यो गाह्रो छ, महँगो छ भन्ने हो। अब त्यो माग हो, अहिलेको लागि त्यो छैन।
एकजना बहिनी अहिले +2 सकाउनु भएको थियो, बाहिर जाने तयारी गर्दै हुनुहुँदो रहेछ। पहिला स्कुलमा पढ्ने बेलामा आमा र बुवाको चाहिँ सम्बन्ध त्यति राम्रो भएन। आमाले बिहा गर्नुभयो, बिहा गरेपछि छोरी जन्मियो, छोरी जन्मिएपछि बाउसँग त्यति राम्रो सम्बन्ध भएन, छोडिदिएर माइतीमै बस्नुभयो। अनि माइती मामु घरमै बसेर त्यो नानीले पढ्यो। उसको जन्म दर्ता गर्ने बेलामा चाहिँ आमाको बाउको ठेगान नभएको भनेर आमाले राख्न खोज्दा पनि स्थानीयले चाहिँ केही नाम राखिदेऊ न भनेर उसलाई यत्तिकै यो चाहिँ के भन्छ अब यो छदम नाम जस्तो जे पाए त्यही राखिदियो के।
जे पाइ त्यही राखिदियो, जे पाइ त्यही राख्यो, सिद्धियो।
त्यतिखेर त्यो बाउको नाम जे पाए त्यही राखिदिएर गयो।
अब
उसको डकुमेन्ट सबै त्यो हुँदै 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 गयो। जब उसले अब अहिले राष्ट्रिय परिचय पत्र बनाउने बेलामा बाउको डकुमेन्ट खोज्यो, अब उसले कहाँबाट ल्याओस्, बाउको उसको ठेगानै छैन जस्तो एकदमै समस्या भयो।
यो अब
अब त्यो गलत हो, हामीले दिएको हौँ भनेर त्यहाँबाट सिफारिस पनि दिन्छ अरे, तर उसको त्यो सच्याउनै मानेको छैन। अब त्यस्तो अवस्थामा के गर्ने?
यो चाहिँ के गर्न नसक्ने भयो। हजुर यम सरको पनि राखेर यो चाहिँ यो यो अब के भयो भन्दाखेरि आमाको नागरिकता चाहिँ बाउको त नेपाली बाउ भन्ने बित्तिकै अरू केही हेरेन सजिलै पाउँछ होइन।
बाउ त नेपाली नै हो, बाउ नेपाली नै हो।
होइन होइन होइन, पक्नु पक्नु त्यसरी भनेर भएन। नेपाली आमाबाट नागरिकता दिनु चाहिँ तिनवटा कुरा हुनु पर्यो कि नेपाली आमा नेपाली बाउ हुनु पर्यो, नेपाली आमा विदेशी बाउ हुनु पर्यो, नेपाली आमा बाउ पहिचान नभएको हुनु पर्यो। यो केसमा के देख्यो भन्दाखेरि बाउ त देख्यो होइन, त्यो देखिसकेपछि उसको नागरिकता नल्याइकन दिँदैन। अब यो अनि फेरि जन्मदर्ता तपाईँको एक अघि भने जस्तो एक वर्षभन्दा पछाडि भएन।
संसदमा पनि एक वर्ष भनेको छ, यो 4 वर्ष
यो त यो केही नै छैन, यसको उपाय छैन अहिले। अब के यो कानुनै संशोधन गर्नु पर्यो।
यो हजुरले भन्नुभयो त्यहाँ प्रस्तुतिकरणमा नियमावलीमा पनि छैन। यो त आमाले चाहिँ भन्दा भइहाल्यो नि त्यहाँ गएर। यो त ठुलो समस्या छ के, बाउ बेपत्ता हुने, बेपत्ता भएपछि प्रहरी प्रतिवेदन चाहिने, जन्मदर्ता नै नहुने, एउटा स्टेटलेस जस्तो चाहिँ अवस्था उत्पन्न भएको छ होइन।
हजुर हजुर,
अब यसलाई चाहिँ कानुनी प्रक्रियामै जाने हो कि अथवा यो त गम्भीर विषय हो नि।
एकदम यम सर एकदमै धेरै धेरै धन्यवाद। फेरि उनीहरूको अनलाइन सिस्टमले लिन्न कि ओडाले मात्रै गरेर भएन। ओडा पनि केमा बाँधिएको छ भन्दाखेरि हाम्रो विभागको अनलाइन सिस्टममा बाँधिएको छ। त्यो अनलाइन सिस्टममा त्यसले गर्दाखेरि हाम्रो सभापतिज्यूलाई उठाउनु खोजेको पनि संसदबाट पास भएको ऐनभन्दा पनि थप होइन, संसदको ऐनले चाहिँ बाबुआमा भयो भने दिने भन्ने, तर उहाँले त विभेदकारी पनि भयो नि, बाउको हकमा थप लिएर आएन प्रहरी प्रतिवेदन केही पनि।
साइबरमै भर्नुपर्ने अनलाइन।
यसरी चाहिँ गर्न पाइने हो कि नपाइने, यो त संसदलाई नै सुपरसिड गर्ने भयो। यो हजुरले भन्नुभएको हजुरको कुरासँग एकदमै सहमत। अब कहाँ
त्यो बच्चा कहाँ जन्मेको भन्ने कुरा त आमालाई जति थाहा अरूलाई कहाँ हुन्छ होला होइन।
हुँदैन होइन।
जन्मदर्ता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, म अलिकता ढिलो आइपुगेँ, क्षमा चाहन्छु। नेपालगञ्ज जानुपर्ने थियो, एउटा सानो कार्यक्रम थियो। त्यो कार्यक्रममा आउँदा प्लेनको बिहान हामीले 7 बजे भनेका थियौँ, आउँदा आउँदै उहीँबाट 9 बज्यो। प्लेनको समस्याले अलिकता ढिला भयो, त्यसमा म क्षमा प्रार्थी छु। फेरि अहिले प्रतिनिधि सभा अहिले 11 बजे नै भएको र जानुपर्ने पनि भएकोले तपाईँहरूसँग धेरै लामो कुरा पनि गरिरहनु पर्ने पनि देख्दिनँ। वास्तवमा मानव अधिकारका विश्वव्यापी मूल्य मान्यता मध्ये जन्मिएको ठाउँबाट जन्म दर्ता गर्न पाउनु सबभन्दा महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय कानुनले पनि कहिलेकाहीँ जन्मिँदै गरेको बच्चा प्लेनमा जन्मियो भने त्यसलाई कहाँको नागरिकता दिने, कुन ठाउँको दिने भन्ने प्रचलन अनुसार अन्तर्राष्ट्रिय कानुनले पनि जुन देशमाथि प्लेन उडिराखेको छ त्यो देशमाथि बच्चा जन्मियो भने त्यो देशको नागरिक हुन्छ भन्ने अन्तर्राष्ट्रिय कानुनले उल्लेख गरिएको छ। झन् स्वदेशमा नेपालको हकमा तपाईहरूले अहिले क्वेसन्स गर्नुभयो, 74% मात्र जन्मेका मान्छेहरूले आफ्नो नाउँ सुरुमा दर्ता गराउने र अहिले पनि 26% भन्दा बढी मान्छेहरूले दर्ता नगराएको अभिलेख अहिले तपाईहरूले डाटासहित प्रस्तुत गर्नुभयो। वास्तवमै संविधान निर्माण गरिसकेपछि हामीले यो 72को संविधानपछि हामी सबै जातको, सबै वर्गको, सबै धर्मको, सबै सम्प्रदायको, सबैको कानुन बनाउन हामी सफल भयौँ, संविधान बनाउन सफल भयौँ, सबैको अधिकार स्थापित गर्न सफल भएका छौँ। यसबाट एउटा कुरा प्रमाणित हुन्छ, नेपालका जन्मेका कोही पनि नेपाली नागरिकहरू नागरिकविहीन नहुन् र म कुन देशको हुँ भन्ने अवस्था सिर्जना नहोस् भन्ने संविधानको चाहना पनि हो र मर्म पनि कोही पनि नेपाली जन्म दर्ता नगरेका आधारमा नेपाली नागरिकबाट वञ्चित नहुन् भन्ने यसको मुख्य मर्म पनि हो। तर तपाईहरूले देख्नुभयो, भर्खरै एक वर्ष अगाडि मात्र एउटा नयाँ नागरिकता सम्बन्धी विधेयक आयो, ठुलो लडाइँ भयो देशमा। यही संसदमै, अहिले आइसकेकै संसदमा, यो आइसकेपछि एक दुई दिन संसद पनि बन्द भयो। हामीले केवल एउटा कुरा उल्लेख गरेका थियौँ, नेपाली नागरिक जसका बाबुआमा नेपाली छन् ती नेपालीका छोराहरू चाहे हुम्लाको होस्, चाहे कालीकोटको होस्, चाहे डडेलधुराको होस्, चाहे ताप्लेजुङको होस्, चाहे जनकपुरको होस्, सिराको होस्, भैरवाको होस्, नेपालगञ्जको होस्, नेपाली नागरिकका जसका बाबुआमा नेपालमै जन्मेको वंशज हुनुहुन्छ उहाँहरू सबैलाई नागरिकता दिने व्यवस्थाका लागि सहज प्रक्रिया अपनाऊ भनेर हामीले त्यसलाई एउटा पहिला राष्ट्रपति कहाँबाट स्वीकृत गरेर आउँदा संसदमा संसद बन्द हुने जस्ता कामहरू पनि भए। भरे त्यो नागरिकता विधेयक अहिले पारित भएको छ र सबै नेपाली नागरिकले नेपाली नागरिकता पाउन् भन्ने अवधारणाको विकास अहिलेको कानुनले निर्माण गरेको छ। कतिपय मान्छेहरू नागरिकविहीन भएर पासपोर्ट बनाउन नपाउने, एउटा सिम कार्ड लिन नपाउने, रजिस्ट्रेसन गर्न नपाउने, पढ्न क्याम्पसमा जान नपाउने अवस्था सिर्जना थियो। त्यसै गरी यो जन्मदर्ता उल्लेख नगर्दा यो कुराबाट कोही पनि नेपाली नागरिकहरू वञ्चित नहुन् भन्ने हाम्रो चाहना छ र म राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हैसियतले जुन कुरा गृह मन्त्रालय र पञ्जीकरण विभागले हेर्छ, म गृह मन्त्रालयसँग र पञ्जीकरण विभागसँग समन्वय गरेर यसलाई अझ सरलता र सहजता कसरी हुन सक्छ यसमा पहल गर्ने विश्वास तपाईहरुका अगाडि दिलाउन चाहन्छु। मुख्य गरी तीन आमाको नाउँबाट नागरिकताको कुरा हामीले उल्लेख गरिसकेका छौँ र यो दिने प्रावधान करिब करिब भइसकेको छ। काहीँ साना अब्स्ट्याकल छन् भने मलाई केही दिन पहिला सर्वोच्च अदालतको एकजना अहिले सम्मानित न्यायाधीश हुनुहुन्छ, प्रधान न्यायाधीशको रोल क्रममै रहनु भएको व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि भन्नुभएको थियो केही समस्याहरू छन् भनेर। अहिले यो बारेमा हामीले एकचोटि फेरि सबैसँग समन्वय गरेर हामी यसलाई अझ सहजताका साथ कसरी अगाडि बढाउन सक्छौँ हामी पहल गर्छौँ भनेर अनुरोध गर्न चाहन्छु। यो नेपाल सरकारले निर्णय गरिसकेको र कानुनमा उल्लेख भइसकेको हुँदा यसलाई गृह मन्त्रालयसँग समन्वय गरेर यसलाई छिटो र छरितो कसरी बनाउन सकिन्छ र 77 जिल्ला प्रशासन कार्यालय र त्यस अन्तर्गतका स्थानीय तहमा जो जो छन् तिनीहरूलाई सहजताका लागि हामी एउटा कार्यक्रम अगाडि बढेर जाने हामीले विचार गरेका छौँ। अनाथको बारेमा त्यही समस्या छ, जसको बुवा नखुलेको त्यस्ता अनाथहरूको बारेमा पनि जो नेपालमा जन्मिएको छ अन्तर्राष्ट्रिय कानुन अनुसार नेपाली नागरिकबाटै जन्मिएको छ भने त्यसलाई पनि सहजताका लागि हामीले पहल गर्ने प्रयास गरेका छौँ। नेपालमा शरणार्थीको सङ्ख्या चाहे भुटानी भन्नुहोस्, चाहे तिब्बतीय भन्नुहोस्, चाहे अन्य देशका गरेर झन्डै अहिलेको हकमा 19,000 भन्दा बढी शरणार्थीहरू रहेको र त्यसबाट जन्मिएका बालबालिकाहरूको पनि यो जन्म दर्ता मात्र होइन, त्यसको पनि समस्या आएकोले यसलाई पहल गर्न पनि अन्तर्राष्ट्रिय कानुन, नेपालको संविधान र नेपालका कानुनसँग नबाजिने गरी यसलाई अगाडि बढाउने प्रतिबद्धता हामीले जाहेर गरेका छौँ र अगाडि बढाउँछौँ भनेर तपाईँहरूलाई विषय दिलाउन चाहन्छु। कतिपय बेपत्ता भएका, बुवा बेपत्ता भएको, आमाले जाहेरी दिन नसक्ने अवस्था, आमा बुवा सानैमा नभएको, तिनीहरूको पनि जन्म दर्ता गर्नुपर्ने र प्रहरी प्रतिवेदन पनि उल्लेख गर्नुपर्ने। वडा अध्यक्षले मात्र होइन, त्यसमा 5 जना अन्य प्रतिनिधिहरू, 7 जना अरू साँचीहरू बसेर ल्याउनु पर्ने प्रावधान छ। यसलाई अझ खुकुलो बनाउन के प्रयास गर्दा सहज हुन्छ त्यसका लागि पनि हामी प्रयास गर्छौँ भनेर तपाईँहरूलाई विषय दिलाउन चाहन्छु। नेपाल भनेको दुईटा विश्वका सबभन्दा बढी जनसङ्ख्या भएका मुलुकको बीचको देश हो, जहाँ भारतमा विश्वकै सबभन्दा बढी जनसङ्ख्या 1 अरब 40-45 करोडभन्दा बढी छ भने चीनमा त्यस्तै 1 अरब 41-42 करोड जनसङ्ख्या रहेको छ। दुईटा देशको बीचमा भएको मुलुकलाई हामीले नागरिकता सहजीकरण गर्यौँ भने, धेरै यसलाई चाहिँ एकदम सरलतामा लग्यौँ भने त्यसको प्रभाव के पर्छ त्यो पनि हामीले हेर्नुपर्ने जरुरी हामीले महसुस गरेका छौँ। कतिपय बोल्दा हामीलाई तितो होला, कतिपय अप्ठ्यारो होला, नागरिकतालाई सरलता गर्दाका परिणाम हामीले देखेका छौँ। बुवाभन्दा छोरो पहिला नेपालमा आएर नागरिकता लिएको र यहाँ आएर म भूमिपुत्र हुँ भनेर बसेका उदाहरणहरू पनि छन्। त्यो हाम्रो व्यक्तिगत रूपमा कमजोरी भन्दा पनि राज्यले यस्ता कुरालाई कसरी ओन गर्ने र कसरी अझ नेपाली नागरिक पनि कोही नागरिकता लिएर नागरिकबाट वञ्चित नहुन् र बाहिरियाहरूलाई पनि हामीले सरलता साथ नेपालमा नागरिकता एकदम जहाँ पाए त्यहीँ छ्यास पाइन्छ, यो अधिकार छ भन्ने वातावरण सिर्जना नहोस् भनेर सरकार सजग हुनुपर्दछ। त्यसलाई हामीले गम्भीरताका साथ लिएर जानुपर्ने अहिलेको आवश्यकता छ। म तपाईँहरूसँग यति अनुरोध गर्न चाहन्छु, नेपालको संविधान र कानुनको भित्र रहेर सबै नेपाली नागरिकलाई जन्म दर्ता गर्ने अधिकार सुनिश्चित गर्न र ती नागरिकलाई भोलि नेपालका कानुनी पद्धतिहरू अपनाएर नागरिकताको व्यवस्था गरेर नागरिकविहीन र जन्मदर्ताविहीन नागरिक नबनाउन हामी प्रतिबद्ध छौँ र त्यसमा मेरो सबैमा सहयोग रहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै कुरा म क्षमा चाहँदै तपाईँहरूप्रति फेरि अनुग्रहित भएर सबैलाई धन्यवाद दिन चाहन्छु। सबैको जय होस्।